सुन्तली मयजु गुली जक्क बाला यो जुन छायाङ्कन हामीले यो मध्यपुर थिमी आज सिद्धिकालीमा हामीले छायाङ्कन गर्ने क्रममा हाम्रो काम सुरु हुँदैछ। यस गीतमा कलाकारहरू धेरै छ। अब हाम्रो शर्मिला महर्जन, त्यसपछि उहाँ हुनुहुन्छ, यो उहाँ अब सबै छ यसमा कलाकारहरू। हाम्रो छायाङ्कन हुँदैछ। यसमा मुख्य कलाकार हाम्रो किरण जोशीज्यू, त्यसपछि नेहा मालाकार, अनि यस गीतलाई निर्देशन हाम्रो बालमुकुन्द प्रजापतिज्यूले गर्नुभएको छ भने यहाँ थुप्रै कलाकार छ। यहाँ अब अर्को यो हाम्रो अब फिमेलको अपोजिट चाहिँ एउटा ग्रुप चाहिँ उता बसिराखेको छ, अहिले आराम गर्दै हुनुहुन्छ उहाँहरू। जोजलोबा सकस्टान। अब छायाङ्कन गर्ने क्रममा हामीले यो भर्खर भर्खर काम सुरु हुन लागेको छ। यो हामीले एक दिनमै काम 5 मिनट लगभग 47 सेकेन्डको यो गीत छ। यो गीत गायक कृष्ण महर्जन र सरस्वती महर्जनज्यूले गाउनुभएको छ। यो गीतलाई अब रचना कृष्ण महर्जनज्यूले गर्नुभएको छ। अब कृष्ण महर्जनज्यूको गीत हाम्रो यो केबिएस प्रोडक्सनबाट अब लगभग यसले 8औं गीत हो। 8वटा गीत अब हामीले 7वटा त हामीले युट्युबमा राखिसकेको छु। अब यो 8औं गीत, अब यो गीत अब कस्तो हुन्छ हामीले युट्युबमा राखिसकेपछि प्रतिक्रिया अब जुन श्रोताहरूले नै दिनुहुन्छ। अब उहाँले गाएको गीत जुन यो बागमती खुसी पारी जस्ता गीतहरू एकदम चर्चा विचर्चा भएको गीतहरू हामीले युट्युबमा राखिसकेको छु। अब बागमती खुसी पारी पनि लगभग हाम्रो 100K cross भयो भने पनि भयो हाम्रो चाहिँ यो गीत। यो गीत अब जुन उहाँ कृष्ण महर्जनज्यूले गाउनुभएको छ अनि र उहाँको साथमा हाम्रो सरस्वती महर्जन, उहाँको श्रीमान पनि आज यो जुन सुटिङ स्पोटमा साथ सहयोग गर्न चाहिँ उहाँ पनि उपस्थित हुनुभएको छ। यो गीतमा उहाँ पनि देखा पर्नेछ। अब यो हामीले चाँडै खास चाहिँ यो छायाङ्कन गर्नुपर्ने हाम्रो धनगोविन्द दाई, उहाँ चाहिँ भोलि लन्डन जाँदै हुनुहुन्छ। उहाँ पनि यो गीतमा एकदमै उहाँले उहाँको आफ्नो मिसेसले गरेको काममा साथ सहयोग गर्न एकदमै रुचि उहाँलाई मन परेर चाहिँ यो गीतमा उहाँ आफै पनि एउटा कलाकारको रूपमा देखिने भएर चाहिँ यो चाँडै सुटिङ गरेर भोलि उहाँ लन्डन जाँदै हुनुहुन्छ। उहाँलाई हाम्रो शुभयात्रा भनेर पनि हामी यो अब आज नै शुभयात्रा दिन चाहन्छु। आज यो सुटिङ स्पोटमा उहाँ आउनुभएको छ। धन्यवाद दाइ है। छि ठिकै थो म्युजिक भिडियोले खण्डै छिट एकदम जिउ बाखे मनाउने भिन्टुना दु। यस्तै यो गीतमा हामीले अर्को एउटा सोसियल अभियन्ता हाम्रो राजाराम तण्डुकारज्यू पनि हाम्रो यो केबिएस प्रोडक्सनमा त अब धेरै गीतमा काम गरिसक्नु भएको छ। उहाँ साँच्चै भन्नुपर्दा अब कस्तो मान्छे, अब एउटा म्युजिकमा उहाँले इन्ट्रेस्ट भएर
एकछिन नि, एकछिन
हाम्रो केबिएस प्रोडक्सनमा उहाँले थुप्रै गीतमा काम गरिसक्नु भएको छ। जुन यो अरूभन्दा नि उहाँले फर्स्ट टाइममै काम गरेर अनि एउटा मैचिया ग्वाली न्यात हाकुम प्या भन्ने गीतमा राम्रो अभिनय गरेर अरू थुप्रै गीतमा उहाँ प्रवेश हुनुभएको छ। दाइ छको छ धैर्य का राजाराम जीसँग
जजलपा नमस्कार सकल सकमी भाजु मेजुपिन्त। आज ठुके आन्दोलन अभियान जग बयान बेला दिमाग खराब जिगाल ठ्याक्क सुटिङ बेला रमाइलो चाहिँ हामी केबिएस दाइन न एक रमाइलो छे सटा चनी गुब्ले पैसा चनी गुब्ले ठ्याक्क कार्यक्रम जुल ले सुटिङ छौ रिफ्रेसमेन्ट थिएन जुल एक वेउ जुल का मखला
गुल्टका मतलब नि मन आनन्द जोले जी राजाराम त फर्स्ट टाइम म्युजिक भिडियोले मतलब जुन इन्भाइट एना तया मन जेवस न्याबिस मखला
ठिक जुल आनन्द जोडी हो। न्यागुस छ न्याबले वो नारा लगायो वो मनुले सेल्वा वो थन अभिनय या वाला पछि चाहिँ दिमाग रिफ्रेस दिएछु क्या रिफ्रेसमेन्ट न दिई माला।
धन्यवाद ने ठौन ठो म्युजिक भिडियो या प्रमुख जुल ठो हिरो या बौजु ज्यान खनेसा होला ठो ठुके चाहिँ कने कसा छिसा छा ढाउ ठो मिडिया मार्फत म्युजिक भिडियो झीसं चाहिँ विमोचन याना युट्युबय् तयेबलय् दर्शकं चाहिँ गथे खः धइगु चाहिँ प्रतिक्रिया झीसं न्यनेगु बाकी हे दनि। धन्यवाद है।
हस्, हस्, सुभाय्।
अनि अर्को एकजना हाम्रो एकदमै अब यो म्युजिक फिल्डमा उहाँ एउटा अब खास साँच्चै साँच्चै भन्नुपर्दा चाहिँ एउटा अब डाक्टरी पेसा भनौँ न, उहाँले एउटा त्यस्तोमा काम गर्ने मान्छे पनि एउटा केबिएस प्रोडक्सनमा उहाँले एउटा म्युजिक भिडियोमा काम गरौँ भनेर उहाँ आज यता उपस्थित हुनुभएको छ। अब यो रोल चाहिँ हामीले एउटा कथावस्तुमा राखिनेछ उहाँ। ज्वजलपा, पहिला तपाईँको परिचय दिए अलिकति तपाईँको।
सरिता शिल्पकार।
हजुर।
घर भक्तपुर। अनि आज हजुरले इन्भाइट गर्नुभयो, आएँ। थाहा छैन कथाले के माग्यो, त्यही गर्न तयार छु।
गीत त सुन्नुभयो होला नि, गीत कस्तो लाग्यो?
गीत त यस्तो राम्रो, रमाइलो कि सुन्दै सुनिरहौँ जस्तो क्या।
है? है?
कहिले आउला चित्त पढौँ भइसक्यो अरूभन्दा पनि।
अब तपाईँको रोल आउँछ। अब हामीले आज एक दिनभरि अब हामी आज यो मध्यपुर थिमीमै हुन्छौँ।
हजुर।
यो गीत चाहिँमा तपाईँ पनि देखिने भयो, मलाई पनि खुसी लाग्यो। तपाईँले जुन हाम्रो चिनजान भएर तपाईँले इच्छा व्यक्त गर्नुभयो, हामीलाई त्यस्तै कलाकार चाहिने। हामी सबै अब नेवाःहरू मिलेर नेपाल भाषाको गीत बनाएर यसरी अगाडि बढ्न जरुरी छ। यो अहिले चाहिँ किनभने चाहिँ अब धेरै अब नेवाःहरू गीत पनि मतलब अब मार्केटमा हामीले होइन हेर्न पाइन्छ, राम्रो राम्रो भइरहेछ अहिले गीतहरू।
तर हजुरको प्रायः गीत चाहिँ एकदम राम्रो, म्युजिक भिडियो राम्रो लाग्छ क्या।
हस् त, है त।
Thank you.
अब काम यो भिडियो मार्फत अब हामीले खासै धेरै देखाउनु त हुँदैन। अब यो